भएको कतिवटा केस छ सर अहिलेसम्म त्यस्तो?
छ, दुईटा केस छ।
दुईटा केस छ।
दुईटा केस छ। एउटा चाहिँ प्रहरी कुमार लामा भनेर उहाँ चाहिँ सेनाको कर्नेलले चरम मानव अधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ।
पहिला भएको थियो।
र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
सरलाई एउटा कुरा सोधिहालौँ।
हजुर।
तपाईँ जस्तो रबि लामिछानेलाई भेटेर आउनु भएको छ, तपाईँको अहिलेको प्राइमरी फाइन्डिङ हुन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार मानवाधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर। यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो एउटा हाम्रो पहाडको बाटो, यहाँ खोलाको नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन। र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्ज बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस् न, उहाँको डायरी हरायो भन्ने कुरा पनि आइरहेको थियो।
त्यो डायरी फेला पर्छ, हामी त उपलब्ध गराउँछौँ।
होइन, त्यो विषयमा पनि त त्यो पनि त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन?
कुरा मैले सोध्न पाइनँ। त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातीमा ल्याउँदाखेरि मध्यराती ल्याउँदा मानवाधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ?
हजुर। होइन, अनुमान होइन, उहाँले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसो प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन। र यत्रो एउटा देशको दुई पटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालत?
आवश्यक पर्यो भने हामी लान्छौँ।
ल अब भयो, अब प्लेन ढिले भयो है साथीहरू। ल सबैजनालाई धन्यवाद।